निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गाउँपालिका अध्यक्ष जित्न 10 करोड खर्च गर्ने उम्मेद्वारको सूचना दिन पत्र काटेको छ। साउन 9 गते नरबहादुर कर्मचारी स्मृति दिवसमा आयोजित कार्यक्रममा प्रचण्डले गाउँपालिका अध्यक्षमा चुनाव जित्नका लागि 10 करोड रुपियाँसम्म खर्च भएको जानकारी आफूलाई आएको अभिव्यक्ति दिएका थिए। आयोगले सोही अभिव्यक्ति दिएको भोलिपल्टै अर्थात् साउन 10 गते पत्र काटेको हो। आयोगले स्थानीय तहको निर्वाचनमा गाउँपालिका अध्यक्षले 3 लाख खर्च गर्न पाउने व्यवस्था रहेको सम्झाउँदै 10 करोड खर्च गर्ने उम्मेद्वारको सूचना दिए कारवाही गर्ने बताएको छ। साउन 10 गते नै पत्र पठाए पनि प्रचण्डबाट त्यसको जवाफ भने नआएको आयोगले जनाएको छ। सभामुख अग्निप्रसाद सापकोटासँग नेपालका लागि चिनिया राजदूत होउ यान्सीले शिष्टाचार भेट गरेकी छन्। उनीहरूबीच सभामुखको सरकारी निवास लैनचौरमा आज बिहान भेटवार्ता भएको हो। भेट दुई देश बीचको सम्बन्ध, आपसी हित र चासोको विषयमा केन्द्रित रहेको थियो। सभामुख सापकोटाले हालैको दशकमा चीनले गरिबी निवारणमा हासिल गरेको उपलब्धि, कोभिड महामारी नियन्त्रणमा लिएको पहल कदमी, छिमेकी नीति र अन्तर्राष्ट्रिय कूटनीतिमा चीनको परिपक्वताको प्रशंसा गरे। भेटमा राजदूत होउ यान्सीले नेपाल चीनको असल छिमेकी रहेको बताउँदै एक चीन नीतिप्रति नेपालको प्रतिबद्धताको उच्च प्रशंसा गरिन्। प्रधानमन्त्री शेरबहादुर देउवाले शैक्षिक बेरोजगारी न्यूनीकरण गर्न युवा उद्यमशीलता विकास गर्नुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवस मूल समारोह समितिले अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले देश विकासको अभियानमा युवा वर्ग क्रियाशील हुनुपर्नेमा जोड दिए। विभिन्न पुस्तामा रहेका सिप क्षमता युवालाई हस्तान्तरण गरी नयाँ पुस्तालाई सबलीकरणको खाँचो औँलाउँदै उनले देश र समाजको परिवर्तन तथा राष्ट्रको विकासका लागि विशेष भूमिका निर्वाह गर्नुपर्ने बताए। सरकारले मिटर ब्याज सम्बन्धी समस्या नियन्त्रणका लागि कार्यदल गठन गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनमा गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रीस्तरीय निर्णयबाट मन्त्रालयका सहसचिव डाक्टर भीष्म भूषाल संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरेका हुन्। कार्यदलको सदस्यमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्य, गृह मन्त्रालयका कानुन उपसचिव श्रीकृष्ण पौडेल, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक कृष्णप्रसाद कोइराला, राष्ट्रिय अनुसन्धान विभागको उप अनुसन्धान निर्देशक मुकुन्द मराठा छन्। प्रधानमन्त्री देउवाले आज बिहान मात्रै गृहमन्त्री खाँड, प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र गृह मन्त्रालयका सहसचिवलाई बोलाएर मिटर ब्याजी सम्बन्धी समस्या समाधानका लागि उपाय पहिचान गरी कानुनी कारवाहीको दायरामा ल्याउन निर्देशन दिएका थिए। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा निर्धारित भन्दा बढी खर्च गरेर समयमै विवरण पेश नगर्ने उम्मेद्वार तथा निर्वाचित जनप्रतिनिधिलाई कारवाही गर्ने तयारी गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले खर्चको सीमा पालना नगर्ने र खर्चको विवरण 30 दिनभित्र नबुझाउने उम्मेद्वार र जनप्रतिनिधिलाई कारवाहीको प्रक्रिया प्रारम्भ गरिएको जानकारी दिए। देशका 753 पालिका मध्ये हालसम्म 73 स्थानीय तहले चालु आवाको बजेट विवरण पेश गरेका छैनन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा बजेट प्रविष्ट गराएपछि चालु आवाको कारोबार सुरु भएर भुक्तानी प्रक्रिया सुरु हुनेमा हालसम्म 63 पालिकाले बजेट विवरण पेश नगरेको मन्त्रालयको स्थानीय तह समन्वय शाखाका प्रमुख रेशम कणेलले जानकारी दिए। पछिल्लो 24 घण्टामा थप 781 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4712 जनाको परीक्षणमा 781 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 2219 जनाको PCR परीक्षण गर्दा 419 जना र 2422 जनाको एन्टिजेन परीक्षण गर्दा 362 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5775 पुगेको छ। पछिल्लो 24 घण्टामा 511 जना संक्रमण मुक्त भएका छन्। आफू बलात्कृत भएको र प्रशासनले कानुनी लडाईँमा सहयोग नगरेको गुनासोसहित आन्दोलनरत 20 वर्षकी निहारिका राजपुतले राष्ट्रपति भवन शीतल निवास अगाडि पुगेर आत्मदाह गर्ने प्रयास गरेकी छिन्। राष्ट्रपति भवन अघि आत्मदाह गर्ने भन्दै उनले शरीरमा पेट्रोल खनाएकी थिइन्, तर प्रहरीले उनलाई आत्मदाह गर्न नदिई पक्रेको छ। राजपूत आफ्नो बच्चाको डीएनए जाँच गरिनुपर्ने माग गर्दै अनसन समेत बसेकी थिइन्। घटनाको अनुसन्धान सुरुवातदेखि नै मुद्दा कमजोर बनाउने गरी भएको भन्दै पुनः प्रारम्भदेखि जाँच गरिनुपर्ने उनको माग छ। श्रावण शुक्ल पूर्णिमाका दिनमा मनाइने ऋषि तर्पणी, रक्षाबन्धन एवं जनै पूर्णिमा पर्व आज स्नान गरी नयाँ यज्ञोपवीत जनै धारणसहित डोरो बाँधेर मनाइएको छ। श्रावण महिनामा गरिने स्नान भएकोले यो पर्वलाई श्रावणी स्नान पनि भनिन्छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान गरी जेले गर्दा अत्यन्त बलशाली दानवराज बलि बाँधिए। त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहो भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा यो पर्व मनाउन सुरु गरिएको हो। नेपालले एक वर्षमा करिब 3 अर्ब रुपैयाँको कुकुर र बिरालोको खाना विभिन्न देशमा पठाएको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्ष 2078-79मा नेपालले 27 देशमा उक्त रकम बराबरको कुकुर र बिरालोको खाना पठाएको हो। 78 साउनदेखि 79 असार मसान्तसम्म नेपालले ती देशमा 2 अर्ब 91 करोड 19 लाख 39 हजार रुपैयाँको कुकुर र बिरालोको खाना पठाएको छ। नेपालबाट सबैभन्दा ठूलो मात्रामा कुकुर र बिरालोको खाना अमेरिकाले आयात गर्दै आएको छ। विश्वभरका फुटबल खेलप्रेमीहरूले महाकुम्भको रूपमा लिएको विश्वकप फुटबल प्रतियोगिताको खेल तालिका परिवर्तन भएको छ। कतारमा आगामी मङ्सिर 5 गतेदेखि प्रारम्भ हुने फिफा वर्ल्ड कप 2022 एक दिन अगाडि अर्थात् मङ्सिर 4 गतेबाट हुने भएको छ। निर्धारित मितिभन्दा एक दिन अगाडि उद्घाटन समारोह र उद्घाटन खेल प्रतियोगिता आयोजक देश कतारसँग हुने कार्यतालिकामा केही हेरफेर गरिएको अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले घोषणा गरेको छ। भारतमा एकै दिन 16,000 भन्दा बढी कोरोना भाइरस संक्रमित थपिएका छन्। सरकारी अधिकारीले शुक्रबार दिएको जानकारी अनुसार पछिल्लो एक दिनमा 16,561 नयाँ संक्रमित थपिएका हुन्। यो सँगै भारतमा कुल संक्रमितको संख्या 4,42,23,557 जना पुगेको सङ्घीय स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको छ। कोरोना संक्रमणबाट 24 घण्टा यता 49 जनाको मृत्यु भएको छ।